प्र्याङ्क हानेको मेसो पाउनु भयो कि पाउनु, भिडियो हेर्ने नि फुर्सद छैन मामुलाई त, हेर्दा नि हेर्नु भएको छैन होला, मैले प्र्याङ्क हानेको नि थाहा छैन होला। यस्तो आफ्नै आमाले भिडियो नहेरी यस्तो हुन्छ गाइस नि त। फुल्ली लोडेड है, फुल्ली लोडेड, पुरै ढुङ्गा ढुङ्गामाथि घाँस टर्ली भोरी। आहा। जिन्दगीमा एकदम दौडधुप चलिरहेको छ। अनि म चाहिँ बिहानै उठेर, बिहानैदेखि बिहानै भन्ने 9 बजिसक्यो। अब 9 बजे पनि बिहानै भन्नुपर्ने दिन आउँदो रहेछ, यस्तो पनि दिन आउँदो रहेछ भन्ने रे क्या। ओ हेलो, राति सुत्दाखेरि नै ढिलो हुन्छ त म के गरौँ उठ्नको लागि, 12:30 हो कि 1 बजेको थियो सुत्दाखेरि। अनि त्यस्तै हो। अनि अहिले चाहिँ अब 9 बजे अफिस खुल्छ नि त, अनि धेरै दौडधुप चलिरहेको छ। ब्लगको सुरुवात यसरी नै हुन्छ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइस। आँखा पोलिरहेको छ, बरु चस्मा लाउन पर्ला जस्तो छ, हेर्नै गाह्रो भइरहेको छ कि आँखा पोलेर त्यो बिहान बिहानै त्यो भर्खरै उठेर हिँडेको भएर। लगाइसकेँ लगाइसकेँ, मैले लगाइसकेँ। यो बाबुलाई हेर्नु है, यो बाबुलाई हेर्दा साधारण देखे पनि होइन भाइ, ल यो बाबुलाई हेर्नु, हेर्दा साधारण देखे पनि यो बाबुमा धेरै कला छ होइन बाबु? ऊ चाहिँ सक्रिय। अनि पहिलाको भ्लगमा पनि एकपालि दुई पालि भेटेको छौँ हामी चाहिँ होइन हो। अनि भाइ चाहिँ अब हेर्दाखेरि अब नर्मल देखिन्छ नि त, तर भाइले नै हो गाइज मेरो कमेन्टमा पनि भनिराख्नु भएको थियो थम्बनेल राम्रो लाग्छ मलाई भनेर धेरैजनाले कमेन्टमा पनि भनिराख्नु भएको थियो। अनि मेरो थम्बनेल बनाउनु चाहिँ मैले होइन है, उताबाट हो। अनि रुटिन अफ नेपाल मन्दमा पनि भाइको फोटो आएको थियो। अनि पछि चाहिँ हाम्रो कुरा भएर हामी एकै ठाउँको, अनि सँगसँगै भाइले अहिले मलाई धेरै हेल्प गरिरहेको छ। एक वर्ष त बढी भयो है।
भयो, भयो।
अनि राम्रो गरिरहेको छ धेरै कुराहरूमा। अनि ठ्याक्क सुर्कौरी यहाँ अहिले हाम्रो पासपोर्टहरू निकाल्ने अनि नागरिकहरू सबै यो नागरिकताहरू निकाल्ने सबै हाम्रो यहीँ नै हो। अनि ठ्याक्क भाइको यहीँ छ। अनि तपाईँहरूको पनि थम्बनेल उ गर्न छ भनेदेखि अब थम्बनेलहरू नयाँ डिजाइनको तपाईँहरूले सोच्नु भएको छ अनि हाम्रो भाइलाई सम्झिँदा सक्नुहुन्छ कि कसो भाइ मेरो?
ठिक हो, लिङ्क डिस्क्रिप्सनमा।
यस, अनि वाट्सएप नम्बर पनि राखिदिन्छु, तपाईँहरूले गएर म्यासेज गर्नु होला। धेरैजनाले सोध्नु भएको पनि थियो अनि मैले नम्बर पनि दिएको थिएँ। र अब सिधै मेरो डिस्क्रिप्सनमा गएर वाट्सएप नम्बरमा गएर चेक गर्नु होला कि कसो।
ठिक, एकदम ठिक।
अनि तपाईँहरू पनि आउँदै हुनुहुन्छ अनि यहाँ कामले पासवर्डहरू गराउन आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ ठ्याक्कै यहाँ आउनु होला है। यहाँ भयो के अरे, अनि यहाँ चाहिँ भाइ हुन्छन्, भाइ नभएदेखि अर्को भाइ हुन्छन् है यहाँ फेरि है। ल साधारण बच्चा होइन है यो, एकदम बाघैको छाउरो है गाइस।
सानो मात्र हो हेर्दा,
साधारण बच्चा होइन है यो, एकदम बाघैको छाउरो है गाइस।
सानो मात्र हो हेर्दा।
आज खासै काम बनेन। यहाँ मेरो चाहिँ पहिलाको सिम हराएको थियो, अनि त्यसमा चाहिँ ओटिपी कोड आउँदो रहेछ। अनि त्यो ओटिपी कोडको लागि मेरो नयाँ नम्बरमा किन आएन भनेर अनि त्यो गर्दा गर्दै मिलेन गाइज। अनि यहाँ चाहिँ म नेपाल टेलिकम आएको थिएँ। पहिला चाहिँ यता हाम्रो वालिङबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ उता मोडमा थियो पहिला, मोडबाट माथि गएर यता भित्रपट्टि थियो। अनि वहाँबाट सरेर अहिले चाहिँ हाइवेमा छ। ठ्याक्कै यो बुटोल जाने यता भयो भने यताबाट वालिङ, अनि ठ्याक्कै यहाँ अहिले नयाँ चाहिँ यहाँ सरेको रहेछ कि नेपाल टेलिकम। मलाई पनि थाहा थिएन, अनि म सोध्दै सोध्दै आएको थिएँ। अनि उता हिजो चाहिँ भुम्रेमा आगो लागि भएको थियो कि, अनि त्यसले गर्दाखेरि जलेर अनि आजको लागि मिलेन, झन् काम नै भएन। बिहान झन् झ्यापझुप झ्यापझुप उठेर आएको भएन, त्यो ओटिपी कोड नआइकन भएन, नत्र पोखरा जान पर्ने भयो क्या। त्यही भएर अनि बरु आजको दिनलाई कुर्यो भनेदेखि बरु पोखरा जान परेन। त्यही भएर अनि धेरै कुराहरू छ, हेरौँ के कस्तो हुन्छ। अनि आजलाई पोखरा नगएर बरु बेलुकासम्म कुरेर भोलि बिहानसम्म सिम निकालेर भयो भनेदेखि त पोखरा जाऊ आऊ अब छुट्टै छ नि त। अनि त्यही भएर अनि सोचिरहेको छु, हेरौँ के कस्तो हुन्छ। सायद आजलाई जाँदिनँ होला, यहाँबाट सिम निकालेपछि काम चाहिँ हुन्छ, आजलाई भएन, अब भोलि नै होला सायद। अब हेरौँ के कस्तो हुन्छ। आज नेक्स्ट डे, एक्कासी नेक्स्ट डे कामको दौडधुपले गर्दाखेरि यताउति यताउति केही पनि मिलिरहेको छैन, तर सकेसम्म चाहिँ मिलाउने प्रयास गर्दै गर्दै अहिले चाहिँ म फेरि बिहानदेखि उठेर काम गर्दा गर्दा अहिले चाहिँ म मेरो मामुको अफिसमा छु कि कसो।
हो।
ल चटक्क परेर हाम्रो मामु चाहिँ यहाँ के गर्दै हुनुहुन्छ बरु यसो देखाउन बरु मिल्ने हो कि होइन?
मैले चाहिँ यहाँ गाउँघर क्लिनिकको इन्ट्री गर्दैछु।
ए अँ, ल मामुले चाहिँ यहाँ गाउँघर इन्ट्रीको यहाँ ए क्लिनिकको यो चाहिँ
गाउँघर क्लिनिक, गाउँघर क्लिनिकको सेवा दिएको बिरामीको यहाँ चाहिँ ड्यासबोर्डमा चाहिँ इन्ट्री गर्दैछु।
अँ अँ ल गर्दै हुनुहुन्छ है, गर्दै हुनुहुन्छ मामुले गर्दै हुनुहुन्छ। आमासित भेट्न पनि गाह्रो। अब कस्तो हुन्छ भन्दा ल भनिदिनु हजुरले नै कि मैले भनिदिउँ?
तिमी आफै भन्ने।
यहाँ मामुलाई चाहिँ कस्तो भन्दा अब आजभोलि त 9 बजीदेखि अफिस हुन्छ, 9 बजीदेखि 5 बजीसम्म। अनि बिहान म उठ्दै उठ्दिनँ, 9 बजीतिर म उठ्दै उठ्दिनँ। अनि मामु खाना बनाएर अफिस आउनुहुन्छ। अनि बेलुका हो, बेलुकामा कहिलेकाहीँ म लेट हुन्छ घर आउँदा। अब बेलुकामा अब थकित पनि हुने, कुरा गर्नै पाइन्न। र अहिले चाहिँ यसो हल्का फुल्का कुरा गर्दै पनि छौँ है हामी, कि कसो हो? त्यही नै हो, यस्तै चलिरहेको छ दौडधुप। गाह्रो छ छोरी मान्छे हुन पनि। यहाँ सबै कुराहरू जिम्मेवारी निभाइरहनु भयो है मेरो आमाले, हो कि होइन आमा?
हो।
हो त भन्नै पर्यो आफूले आफूलाई त।
कति के निभाएन र?
तर निभाउनु भयो, मैले नै भनेको नि त यो कुरा भन्ने कुरा हो। अनि म हल्का बिरामी भए जस्तो पनि हुन लागिरहेको छ, किन किन अलि रुगा लाउने अनि घाँटी दुख्ला जस्तो भइरहेको छ। खै गर्मीले हो कि के हो, म त डढेर हेर्नु न पुरै यो कालै भएछ अहिले। हेर्नु त मामु,
के कालो त्यसै तर त्यति धेरै कालो देखियो होइन, तर मान्छे अनुसार बौद्धबाट आउँदाखेरि कति गोरो थियो नि त।
हात जति पुरै यो फेस त देखिएन होला, तर त्यही भएर अनि अहिले चाहिँ हल्का कालो भएको छु म। तर केही छैन, छालासँग दाजेर हुन्न, मन सफा हुन पऱ्यो कि कसो? ल
हो,
मलाई चाहिँ त्यस्तो केयर लाग्दैन है, म पहिल्यैदेखि हल्का गोरो भएर पनि होला, त्यस्तो गोरो पनि होइन, तर मलाई कालोसँग चाहिँ फरक पर्दैन, हल्का कालो कालो नै मनपर्छ मलाई चाहिँ। ल त्यही नै हो गाइस, यहाँ मामुले काम गर्दै हुनुहुन्छ। अनि काम चाहिँ आजको दिनलाई सकियो, अझै कति कामहरू बाँकी छ, अब त्यस्तै चलिरहेको त नि। अनि गर्मी पनि लास्टै गर्मी छ होइन?
एकदम गर्मी छ।
अरू केही नयाँ थपथाप केही जोड्न चाहनुहुन्छ भने जोडिहाल्नु।
अर्को चाहिँ अरू केही पनि छैन नयाँ सेवा।
हजुरलाई प्र्याङ्क हान्दिनँ पर्ला जस्तो छ क्या फेरि।
किन नि
प्र्याङ्क हानेको मेसो पाउनु भयो कि पाउनु, भिडियो हेर्ने नि फुर्सद छैन मामुलाई त, हेर्दा नि हेर्नु भयो छैन होला, मैले प्र्याङ्क हानेको नि थाहा छैन होला। यस्तो आफ्नै आमाले भिडियो नहेरी यस्तो हुन्छ गाइस नि त, थाहै छैन यहाँ प्र्याङ्क हानेको अरे भन्दा रियाक्सन धरी आउनु भने चाहिँ अब कुरै छोडिदिनु न।
म हेर्नै भ्याएन।
फेरि म बाहिर हिँड्यो भने चाहिँ मेरो स्टोरीदेखि लिएर सब हेरेर हैरान हुन्छ। घरको वरिपरि भएपछि त्यो भ्लग हेर्ने त्यो टाइम नै हुन्न मेन भनेको। अनि अब त्यही हो, अब उमेर हुँदाखेरि चाहिँ अब त्यही अब घर देखिराख्दाखेरि फेरि मलाई देख्नु भएन भने सबै ए टु जेड हेर्नुहुन्छ फेरि, त्यस्तो छ फेरि बानी फेरि हाम्रो मामुको।
हो,
ल ठिकै छ, केही छैन, आमाले भ्लग नहेरे पनि केही भएन,
समय हुँदा त हेर्छु मिलाएर।
सबै कुराहरू सिकाइराख्नु भयो होइन। हेर्नु नै ठुलो कुरा होइन नि त होइन, सँगै हुनु ठुलो कुरा हो कि कसो?
एकदम राइट हो।
अहिले चाहिँ हाम्रो घडीमा बजेको छ 3:53। अनि म चाहिँ एकदम फुल्ली पहिलाको लोकको एकदम ओल्ड is season vlogs. म चाहिँ आज यस्तो भएर हिँडेको छु, पुरै पुरानो पहिला पहिलाको दिनहरूमा यस्तो नै चप्पल लाएर अनि 180 कुराएर हिँड्थेँ। आज त्यही पुरानो याद ताजा गर्दै आज ट्र्याक्टर चलाउनु जाँदैछु म। उता भाइ छ अरे, म हिँड्दा हिँड्दै नै भन्नेवाला चाहिँ के हो कसो हो भनेर। अनि गर्मी चाहिँ जाति बित्ती छ, हल्का बिरामी भयो जस्तो भइरहेको छ, तर घर बस्नु मनले कहाँ मान्छ, त्यही भएर चल भाइ भनेर चल। एक सर्ट स्टार्ट फेरि इजी हो नि मेरो एकदम ओल्ड is र गोल्ड is bike र ट्र्याक्टर चलाउन के गरौँ के गरौँ भयो। पहिला पहिला अफ क्यामेरा हुँदाखेरि पनि खोलातिर दाईहरूको ट्र्याक्टर हुँदाखेरि चलाउन माग्ने जे पनि उश्रृङ्खल के हुन्छ नि त। एउटा छोरा मान्छे भइसकेपछि सबै कुराहरू जान्न पर्छ होइन, भोलिको दिनमा जे पनि हुनसक्छ होइन त, अनि जे पनि गर्न सक्नुपर्छ। भोलि बिहान ट्र्याक्टरै किनेर पनि त चलाउन सक्नुपर्छ नि त होइन, त्यो पनि हुनसक्छ। अनि त्यही भएर पहिला पहिला जान्थेँ म। अनि आज पनि त्यहाँ भाइलाई कल गरेको थिएँ कता छौ भनेर, अनि भाइ चाहिँ यता ढुङ्गा उठाउन भनेर गएको छ अरे, अनि त्यतै ट्र्याक्टर चलाउन जान्छु, अनि शीतलो नि हुन्छ खोला साइडतिर भनेर। के छ अङ्कल? अङ्कल फ्रुटी दिनु न दुइटा।
24 घन्टा क्यामेरा लिएर हिँड्ने अब त 24 घन्टा क्यामेरा त अटोमेटिक हुँदो रहेछ।
हजुर अँ यो त एकदम हो नि, पहिला पहिला यो बाटोमा त धुलो कुदाएको हो नि, डेन्जरै कुदाउँथ्यो। यो हाम्रो 180को यो पल्सरहरूको फेरि कस्तो हुन्छ भन्दा यो ग्राउन्ड क्लियरेन्स त्यति धेरै हुन्न, अनि डबल स्ट्रेन्स चाहिँ यसको डेन्जरकै ट्याक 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 छोइन्छ क्या, अनि टट्याङ टुटुङ गर्दै कुदाउँथेँ कि मैले पहिला यो बाटो। अनि अहिले चाहिँ हल्का यसको समस्या भनेको फल्ट भनेको चाहिँ यो अगाडिको भाइजरबाट हल्का साउन्ड आउँछ नि, यो ब्रेक लाइटबाट मेन भनेको पल्सरको चाहिँ ब्रेक लाइट हो कि, ब्रेक लाइटबाट हल्का ऊ भएपछि धोल्लेपछि हल्का साउन्ड आउँछ कि, त्यही भएर म चाहिँ बिस्तारै हिँडिरहेको छु। हल्का मेन्टेनेन्स पनि चाहिएको छ यो बाइकलाई। म त खोलै खोला खोलै खोला हुँदै जाने हो नि, धेरै पछि पल्सरलाई नि मैले अब खोलै खोला हाल्दैछु, ढुक्क हो नि होइन। ल अहिले यत्रो हो यो खोला, डेन्जर पर्छ नि अब 1-2 महिना बर्खा लागेपछि। अहिले यो बाटोमा ट्र्याक्टर चलाउनु कति मजा हुने हो फेरि। ए के छ दाइ, आरामै हुनुहुन्छ? खै त मनिष माथिबाट ढुङ्गा बोकेको, यसो त्यतै जान लागेको हो दाइ, ट्र्याक्टर चलाऊँ भनेर आएको। ल दाइ है, पहिलाभन्दा त अलि धेरै राम्रो भएको यो खोलाको बाटो पनि, यो ट्र्याक्टर हिँडेको भएर पनि होला, नत्र पहिला त कहाँ ध्वस्त थियो नि, कहाँ यस्तो हुने, हामी पुरै पन्छाउँदै पन्छाउँदै गएको त्यतिखेर खोला राइड हान्दाखेरि। त्यतिखेर नि मैले पल्सर फुल्ली मोडिफाईमा थियो, त्यतिखेर मेरो बाइक कस्तो थियो एकपालि हेर्नु है त। Sorry sorry. Lovely हो। आमामा गहिरो छ क्या हो यहाँ त। ओहो ओए एकदम सतर्क भएर चलाउनु पर्छ यार। ओए त्यो मोडिफिकेसन चाहिँ धेरैजनाले मिस गर्नुहुन्छ होला, मैले पनि एकदम मिस गर्छु। अहिले अब ट्राफिक नियम त्यस्तै छ, नत्र त बनाइदिनु हुन्थ्यो जसो तसो, तर गाह्रो गाह्रो छ अहिले। यसो फोटो सोसल मिडियामा आयो भने ड्याङ गइन्छ, त्यही भएर अहिले मोडिफाई नगरौँ होला। त्यसैमाथि पेट्रोलको भाउ नि महँगो छ, त्यही भएर नि गाह्रो के। ल आयो है आयो। औँ हल्का कतै कतै चाहिँ गाह्रो रहेछ। एक्लै हो तिमी? एक्लै फुल्ली त्यहाँ छ बाइक यतैतिर राखिदिउँ होइन? ल ल ल भेटेँ है भेटेँ, मैले मनिष भाइलाई भेटेँ। एक्लै है मनिष?
एक्लै।
एक्लै। यहाँ कहानी छुट्टै छ फेरि, मेरो छुट्टै छ, यिनको छुट्टै छ। ल थोरै तिमी भन्छौ कि मै भनौँ?
हजुरै भन्नु दाइ।
ल मैले चाहिँ थाहा पाइसकेँ, अघि आएर एकछिन कुरा गरेको थिएँ। अनि मनिष भाइ चाहिँ हामी हेर्नु न कस्तो ठाउँमा छ, म आएको यो बाटो हुँदै आएको हो, यस्तो ठाउँमा छौँ हामी। अनि मनिष भाइ चाहिँ बिहानै आएको भइसक्यो यहाँ, अनि आएर 3 टिप हानिसकेछ एक्लै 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 चाहिँ भाइले 3 टिप हानिसकेछ।
एक्लै दाइ, एक्लै।
अनि हानेर अब चाहिँ फेरि अब 4 टिपको पालीमा चाहिँ अब यहाँ ढुङ्गा लोड गर्न लागेको छन् यिनले। यिनलाई मैले पनि हेल्प गर्छु, काम नगरेर मात्रै म नि खत्रै थाहा छ कि छैन।
अनि ढुक्क हुनु
ल यहाँ अब पहिला अब लोड गर्छौँ के अरे, पहिला त लोड गर्न पऱ्यो। अनि लोड गरिसकेपछि यो चाहिँ फोर व्हिल हो है गाइस, देख्न सक्नुहुन्छ। अहिले म यो ट्र्याक्टर चलाउँदैछु, दिन्छौ नि मनिष, ढुक्क हो नि? ल ढुक्क, मेरो बाइक तिमीले मैले यो है। ल अब यो ढुङ्गा पहिला लोड गर्छौँ हामीले। अनि भाइ जे होस् मेहनतिलो छौ क्या तिमी होइन? कति मेहनतिलो छौ भन त, कति कमाइयो?
केही मेरो तिमी एउटा 2-3 हजार।
यति यति भन न, यति हानिसक्यो एक टिपको 1000। भाइले चाहिँ एक्लै हानेर गऱ्यो भनेदेखि त छ नि मनिष होइन, छ कि छैन?
एकदम छ दाइ, मेहनत गर्नु पऱ्यो
ल भन त, घर बसेर सुतेर भएन हो कि होइन?
एकदम।
काम गर्न शर्म पनि मान्न भएन। जस भाइले चाहिँ हेर्नु न, अब बिहानदेखि अहिलेसम्म 3000 कमाइसक्यो, यससँग 4000 हुन्छ। काममा चाहिँ मेहनतिलो छ हाम्रो मनिष भाइ। कति वर्ष भयो अरे?
21।
हामी दुइटै सानो सानो थियौँ पहिला, अहिले त हामी दुईजनै ठुल्ठुलो भइयो है। हामी एउटै ठाउँको हो गाइस, त्यही भएर पनि हाम्रो एकदम कनेक्सन। अब भ्लगमा अब कतिजनालाई मैले देखाउन बाँकी नै छ, कतिजना हुनुहुन्छ, कतिजनालाई देखाइरहेको छु। त्यसले धेरै नबोलाउ, लोड हालौँ। मेरो बाइक चाहिँ त्यहाँ छ है गाइस। अब हामी चाहिँ यो ढुङ्गा लोड हान्छौँ, अनि यो लोड हानेपछि फेरि हल्का अगाडि जाने, फेरि लोड हान्ने, फेरि हल्का अगाडि छ लोड हान्ने, अनि हल्का अगाडि छ लोड हान्ने, अनि त्यस्तै गरेर फुल ट्र्याक्टर गराएर अघि दाइहरूले जाली हाल्नुभएको थियो नि, त्यहाँ लगेर फेरि खनाउने हो। अहिले के के हुन्छ थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले।
1, 2, 3, 4. Who's that knocking on your door? It's a duck with a hat.
जस्तो मान्छे जाने कि ट्र्याक्टर त फेरि ढुक्क के है। ब्याकै ब्याक ब्याक ब्याक। काम गर्न ग्याप भएपछि यस्तो हुन्छ, उत्तिखेर यत्रो पसिना आइसक्यो, यहाँ फसिरह ट्र्याक्टर ढुक्क हो। फोर व्हिल हानेको जस्तो भने हाम्रै डट बाइक जस्तो हो कि, फोर व्हिल हानेको जहाँ पनि पुगिदिन्छ। हेर्नु त कति कप्चेरमा हो, निस्किन्न क्या हो, दिन त कडाइदिएँ मैले। टायर छैन कि यसको राम्रो, मेन भाइटल रोल भनेको टायर नै हो नि त। टायर हेर्नु न सेट्टा छ, अगाडिको पनि त्यस्तै पछाडिको पनि त्यस्तै हो। बिचको मेन भनेको बिचको हो क्या राम्रो हुन पर्ने, ठ्याक्क हान्छ नि त। टायरै अलिक कमजोर रहेछ, निकाल्न ढुक्क निकाल्छ भाइले। हेर्ने यो निस्किसक्यो।
अहिले फोर व्हिल लागेको हो कि, फोर व्हिल लाउँदाखेरि कस्तो हुन्छ भन्दा अगाडिको टायर नि घुम्छ कि, खास बिचको हो नि त घुम्ने, अनि फोर व्हिल लाउँदाखेरि चाहिँ अगाडिको नि घुम्छ। अझै फुल्ली लोड चाहिँ भएको छैन, त्यही भएर हल्का अगाडिबाटै निकाल्दै हाल्दै हो कि, ठ्याक्क ढुङ्गा देख्ने बित्तिकै, अलि धेरै ढुङ्गा देख्ने बित्तिकै अनि निकाल्यो, अनि ठ्याक्क लोड हान्यो, अनि फेरि हिँड्यो। अब धेरै छैन, यति छ भोरिन, त्यसपछि मैले चलाउँछु ट्र्याक्टर। अब चाहिँ एक्सचेन्ज टोटल्ली पुरै लोड भइसकेको छ। घाँस पनि त दाइले घाँस पनि हाल्नुभएछ। र फोर व्हिल यो त पुरै डिलक्स जस्तो छ हेर्दाखेरि पनि, हेर्नु त यो ह्यान्डलदेखि लिएर अनि यो पुरै घाँस अनि तल ढुङ्गा पुरै लोड भइसकेको छ। र अब सर ल लेगो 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 लेगो। अरे ह्यान्ड ब्रेक लगाएर है, गियर त यही हो। अरे गियरै यसो पाएँ नि त गाइज मैले झन्। यसो यता आऊ त, गियर फेरि यसको मैले त्यो टु व्हिल चलाइरहेको यहाँ हुन्छ के अरे, यसको कता के ऊ लाएर ह्यान्ड ब्रेक स्यान्ड ब्रेक लाएर, ह्यान्ड ब्रेक नि लगाएन। पछाडि भनेको होइन र, पछाडि यसलाई ए अघि छोइएको थियो कि त्यही भएर होला। अब बल्ल एस ल ल फुल्ली लोडेड है, फुल्ली लोडेड, पुरै ढुङ्गा ढुङ्गामाथि घाँस टर्ली भोरी। आहा ल यसले गर्दाखेरि छेकेको टायर, नत्र यो टायर हेर्नको मजै छुट्टै हुन्छ। ब्याक गर्न अलिक गाह्रो हुन्छ ट्र्याक्टर, नत्र त ढुक्क हो नि। अनि ट्र्याक्टरसँग चाहिँ मेरो पहिल्यैदेखि नै लगाव थियो कि सानोदेखि नै म यस्तो नै हिँड्थेँ ट्र्याक्टर चलाउन, काम गरेदेखि दिनुहुन्थ्यो के अरे पहिला पनि। यसको त सिट पनि कस्तो तलमाथि त्यो सस्पेन्सनवाला जस्तो हुँदो रहेछ कि। अनि पहिल्यैदेखि नै लगाव थियो कि मेरो ट्र्याक्टरमा चाहिँ कस्तो भन्दा हल्का स्पिड नै चलाऊँ न है, लोड फेरि धेरै स्पिड चलाउन नि हुन्न। पहिला चाहिँ मेरो बाबा चाहिँ लाउरे हो, अनि बाबाले चाहिँ पेन्सन निस्किने बित्तिकै ट्र्याक्टर किन्नु भएको थियो कि। अनि म यत्रो सानो यति चकचके म मेरै बाबाको के आफ्नै ट्र्याक्टरको हावा फालिदिने के, डेन्जर पिटा खान्थेँ साथीहरूसित मिलेर। त्यतिखेर सानो बुद्धि है, काँचो माटो, जता जसले जे गरौँ भने त्यही गर्न त्यही गरिने, ओहो बिस्तारै बिस्तारै त्यही गरिने, हावा फालिदिने, ट्र्याक्टरको ट्रलीमा झुन्डिने गर्थेँ कि। ठ्याक्कै फ्ल्यासब्याकमा नि। ए पछाडि पनि हेर्नुपर्ने हुन्छ, लोड फेरि अलि छुट्टै हुन्छ कि, खाली चलाए जस्तो हुँदैन कि। तर पहिलाको ट्र्याक्टरहरू भन्दा त अहिलेको ट्र्याक्टरहरूको यो सस्पेन्सन अब धेरै कुराहरू अपग्रेड भइसक्यो, बाइक नै कस्तो कस्तो आउनु लागिसक्यो है, त्यो त नर्मल कुरा नै हो। राम्रो अहिलेको त यो सस्पेन्सन नि चलाउँदाखेरि पनि त्यस्तो त्यो गाह्रो नहुने कि, त्यो झाट्ने क्यार्ने नहुँदो रहेछ कि, जता हाल्दै नि हुन्छ कि। डट हो नि यो नि, अघि पनि भनेको थिएँ मैले, टायर राम्रो हुन पऱ्यो, डट नै हो नि, गाडीको डट हो नि यो नि। हाल्न मात्रै गाह्रो हो नि त, फेरि यो हाइड्रोलिकले हो नि त खनाउँदाखेरि त फेरि एकैचोटि स्वाट्ट हुन्छ। र म चाहिँ यहाँ आइसकेँ, अब त्यो चाहिँ आउँदैन मलाई, त्यही अरू भाइले नै गर्छ। अब भाइ त प्रो पऱ्यो नि त, हेर्नु त कसरी गर्नुपर्छ। ट्र्याक्टर चलाउन मात्रै खुबी होइन नि, यो कस्तो कस्तो ठाउँमा राखेर अनलोड गर्नुपर्छ होइन। साइडमा पुऱ्याउँदाखेरि बालुवा यहाँ झार भनेको ठाउँमा झार्न कति गाह्रो हुन्छ, त्यो ड्राइभरलाई मात्रै थाहा हुन्छ कति गाह्रो हुन्छ भनेर। मैले चाहिँ भोगेको भएर सब थाहा के हो कसो हो। अनि ढुङ्गा हाल्न चाहिँ खासै टाइम लाग्दैन नि त, बालुवा त्यो मिसकट चाल्नको लागि टाइम लाग्छ, ढुङ्गा चाहिँ जे उत्तिखेर हुन्छ। सबैभन्दा छिटो हुने ट्र्याक्टरमा लोड गर्न ढुङ्गा भनौँ न हातले। ल हेर्नु कति गाह्रो छ।
हिँड्छ ठुल्ठुलो हाल्ने रहेछ, तर ढुङ्गा त नोकियाभन्दा पनि ठुल्ठुलो हाल्ने रहेछ है। हेर्नु त त्यो ढुङ्गा त्यो लास्टको त्यो अड्केको होला। ल ल चेतन दाइ, डर लाग्यो चेतन दाइ?
चलाउनु जाने आउनु लागि त भइहाल्छ।
अहिले चाहिँ खाली, अनि हामी चाहिँ यता बाटोमा आइसक्यौँ। अनि खाली चाहिँ अलि सजिलो हलुङ्गो हुन्छ होइन चेतन दाइ? यता फेरि हाम्रो दाइ नि हुनुहुन्छ फेरि, यता हेर्दा उता खोल्सातिर पुगेला फेरि हल्का ढुक्क हो, सक्छु मैले आनन्द।
पहिला तानिदिनु क्या यसलाई, ब्रेक हान्नु।
अँ यसलाई ब्रेक हान्यो, ए अब भयो ह्यान्ड ब्रेकमा गयो। यो चाहिँ थाहा थिएन है मलाई। ए अफ हान्न त भएन नि है। ल यो चढ्नी पनि मिठो, यो डोजरको हाले रहेछ भाइले, यो दाँती मात्रै हालेको, यो अपग्रेड है अपग्रेड।
होइन, आउला फेरि।
ल सकियो सकियो, आजलाई सकियो। ल दाइ हजुरको नि घाँस आयो ठ्याक्कै, सजिलो भयो दाइलाई नि, यत्रो घाँसमा त बोकेर लिएर आउन पर्थ्यो।
ल ल ल ल ल ल ल ल
कतिवटा भैँसी छ हजुरको?
14वटा सानो ठुलो गरेर के ठुलो हामी बुढाबुढी छौँ, मान्छे गोबर पाल्ने छन् हेर्ने, तर खास चाहिँ हामी नै
14वटा, सानो ठुलो गरेर। एक्लै हो हेर्ने हजुरले? ए मान्छे त राख्नु भयो होइन? ए अँ अँ ल मेहनतिलो हुनुहुन्छ है दाइ। कति वर्ष भयो यार गर्नु लाग्यो?
गर्न लागेको 8 वर्ष, अब 9 वर्ष लाग्यो।
9 वर्ष। ल राम्रो गरिरहनु भयो, राम्रो गर्नु दाइ।
ल हस्।
उत्तर उत्तर प्रगतिको कामना हाम्रो दाइलाई। ल ल 500 पाक्यो, 500 पाक्यो। हल्का रमाइलो फेरि मजाक गरेर भनेको। ल मनिष, ल नेक्स्ट टाइम पनि मिठो, फेरि अझै अरू ठाउँमा पनि मैले चलाउनेवाला छु। के कस्तो लाग्यो आज त्यो पनि भन्न नबिर्सिनु होला। ल चेतन दाइ, ल दाइले चाहिँ यहाँ माछा मारेर न्युरो खोजेर त्यो नि देखाऊँ दाइ, खै कहाँ छ त्यो? मनिष जाऊ लिएर आऊ। दाइले पुरै उहाँ सब खोजेर उहाँ पुरै माथि खोलामा उहाँ पुरै माछा आफ्नै हातले छोपेको। हेर्ने न्युरो भयो यो, यसको खासियत नै छुट्टै छ होइन मनिष? डाइट हो गाइज, यो डाइट कहाँ पाइन्छ, यो किनेर खानुपर्छ बजारतिर, हाम्रो यहाँ खोजे पाइन्छ नि। ल हेर्नु दाइले एक्लै यत्रो माछा मार्नु हेर्नु त, अनि हात खोलाको हो नि जति चाहिँ अनि होइन मनिष? अर्को पालि 50-50 है। अँ मजाक गरेको फेरि, यसो रमाइलो गरौँ न होइन, जस दुःख गरेर खाने मान्छे होइन, रेस्पेक्ट गर्नुपर्छ। सबैको लाइफस्टाइल फरक छ नि होइन, सबैको एउटै छ भन्ने हुँदैन नि त होइन। दुःखलाई पनि सामना गर्नुपर्छ र गऱ्यो भनेदेखि यहीँ पनि छैन त। ल हेर्नु त, भाइले नै कति राम्रो गरिरहेको छ होइन, दिनको 4000 3000 कमाउनु भनेको अब सधैँ त हुन्न, फेरि अब सधैँ हुन्छ भन्ने कुरा पनि हुन्न, तर होइन टाइम अनुसार हुन्छ। आफ्नो फ्यामिलीसँग बसेर दुःख गरेर कमाइरह नि त, त्यो नै एकदम ठुलो कुरा हो। अचानक आँधी खोलामा होइन विमल दाइ, हामी चाहिँ गएछ अहिले अचानक आँधी खोलामा। अनि खास त्यहाँ दाइकोमा नुहाउनु जान्छु भने निस्केको थिएँ म, कपडा धुन क्यार्न, अनि झोला बोकेर हिँडेको थिएँ। झोला चाहिँ अहिले दाइले बोक्नु भएको छ। अनि खोलातिर जाने भन्ने कुरा भयो, अनि हल्का रात पर्न पर्न लागेको छ, अनि त्यही भएर हामी चाहिँ खोलातिर आयौँ। काँच दाइ, काँच दाइ, अँ ल आयो है आयो युटी, ल है युटी बेलुका हुँदै है, शाम हुँदैछ। विमल दाइ ल है रात पर्दैछ है, रात पर्दैछ। हल्का रमाइलो। अब चाहिँ हामी पौडिन्छौँ है, हल्का फुल्का रात पर्न लागिरहेको छ। अनि म त्यही कपडामा चाहिँ यो कपडा पनि धुन्छु, अनि ठिक भयो शीतलो शीतलोमा। अनि धेरै कुराहरू अस्ति त्यो भाइ पनि मलाई भेट्न आउँदाखेरि खोलामा जाँदाखेरि डुबेर अलिक नराम्रो खबर सुनिराखेको थियो। त्यही भएर प्लिज है, तपाईँहरूलाई यदि पौडिन आउन्न भनेदेखि चाहिँ खोला आदितिर चाहिँ नजानु होला। त्यसैमाथि अब बर्खा लाउनु लाग्छ, त्यही भएर त्यो कुराहरूलाई ख्याल गर्नुपर्छ हामीले। हाम्रो सानो कुराले गर्दा हाम्रो परिवारको लाइफ टाइमलाई नै पिरोल्छ कि, त्यो कुराहरू ख्याल गर्नुपर्छ। त्यही भएर खोलामा चाहिँ आफ्नो प्यारेन्ट्ससँग, गार्जेन्सहरूसँग या अलिकति जानेकोसँग, साथीभाइहरूसँग भन्दा नि कि ठुलै दाइ आफ्नै दाइहरू हुनुहुन्छ भने त्यसरी जानुपर्छ, नत्र फेरि तिनजना जाने तिनजनालाई नै पौडिन नआउने भयो भने त डुब्यो भने त फेरि हेर्दा हेर्दै आफ्नो साथीलाई पनि बचाउन सकिएन नि त, त्यो कुराहरू हुन्छ। त्यही भएर त्यो कुराहरूमा ख्याल गर्नु होला। हो त कपडा खोल्न सुरु भइसक्यो, अब मैले नि खोल्छु कपडा। यता फेरि ए विमल दाइ, ए
Do you remember when we couldn't?
घर घर घर। अनि यहाँ चाहिँ अनौठो कुरा चाहिँ यो चाहिँ मेरो बाइक होइन, यो चाहिँ कान्छ दाइको बाइक हो। मैले चाहिँ घरमै छोडेर, मेरो चाहिँ त्यो स्ट्यान्डको स्प्रिङ फुत्केको थियो, अनि घरमै छोड्थेँ बाइक। अनि हेर्दा सेम सेम छ, तर हामी छुट्टै बाइकमा छौँ है। कान्छ दाइको बाइक हो यो, कान्छ दाइको। मेरोहरू मिटर चल्दैन नि त, दाइको चाहिँ चल्छ। कसो हो विमल दाइ, ठिक हो? शीतल।
अल्लो छ यो टाइममा त फेरि हाम्रो घरतिर त मजै छुट्टै छ नि, यस्तो ठुलो बगर च्याप्प। ल है त घरतिर घरतिर घरतिर। हिजोको र आजको दिन यसरी नै बित्यो। अनि म चाहिँ घरमा आएँ, घरमा आएर अब फ्रेस भएको छुट्टै मजा भइरहेको छ। अब गर्मीको टाइममा बेलुकामा नुहाइदिएपछि मजा हुने क्या। अनि आजको र हिजोको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। तल माथि तल माथि तल माथि भइरहेको क्या अहिले। ए त्यसलाई मैले ब्यालेन्स मिलाउन खोजिरहेको छु। अब हुन्छ हुन्न, अब के कस्तो हुन्छ भोलिको दिनमा नै थाहा हुनेवाला छ। भ्लग के कस्तो लागिरहेको छ कमेन्टमा भन्न नबिर्सिनु होला। अब जो जसले मलाई रेगुलर हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ थाहा नै छ मेरो अब के कस्तो भइरहेको छ भनेर। तपाईँहरूलाई पनि बुझ्न मन छ भने अब कहिले कस्तो भिडियो हेर्नुहुन्छ भने हेर्दै जानु होला है। म सकेसम्म चाहिँ म डेली भ्लग नै गर्ने कोसिस गरिरहेको छु, तर त्यही के तलमाथि तलमाथि भइरहेको छ, कुराहरू बिग्रिरहेको छ बेला बेलामा। त्यति नै भन्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोस्, खुसी भएर बस्नुहोस्। आफू खुसी हुन पऱ्यो कि जसरी हुन्छ आफू खुसी हुन पऱ्यो भन्ने खल्ली बल्ली गाइज। आफ्नो ख्याल गर्नु पऱ्यो, आफ्नो परिवारलाई खुसी राख्नु पऱ्यो। अब धेरै कुरा बोले जस्तो हुन्छ, त्यति सबै कुराहरू त मलाई पनि थाहा छैन। अब मलाई चाहिँ त्यस्तो लाग्छ, भएको कुरा चाहिँ मैले सेयर गर्ने हो नि त, त्यो यस्तो उस्तो भन्ने केही पनि होइन। हस्, बाई बाई।